हेलो गाइज, गुड इभिनिङ, जय नेपाल, राधे राधे सबैजनालाई। ठिकै हुनुहुन्छ होला, मलाई पनि ठिकै छ। कानुनको रक्षा गर्नलाई नेपाल प्रहरी जो चाहिँ नि 70-75 हजारको चाहिँ नि सङ्ख्यामा चाहिँ नि छ, उसलाई चाहिँ नि कानुनको रक्षा गर्नलाई कोही पनि मान्छेले कानुनको चाहिँ उल्लङ्घन गर्यो भने त्यसलाई चाहिँ नि पक्रेर कारबाही गर्ने अधिकार नेपाल प्रहरीलाई छ के। त्यो भएकोले गर्दा कानुनको रक्षा गर्ने क्रममा कोही पनि मान्छेलाई चाकडी गर्नु पर्दैन के। यो कानुन अनुसार उहाँले चाहिँ यस्तो उल्लङ्घन गर्नुभयो, हामीले चाहिँ कारबाही गऱ्यौँ भन्ने उसलाई चाहिँ पुरा अधिकार छ। सिमानाको रक्षा गर्नलाई नेपाली सेना छ। सिमानाको कोही पनि समस्या आयो भने नेपालको चाहिँ आर्मीले मुकाबिला गर्न सक्छ। भलै हामीसँग चाहिँ नि त्यस्तो खालको चाहिँ नि शक्ति नहोला, तर डेभलपमेन्ट तरिकाले चाहिँ नि के अरे सिमानाको रक्षा चाहिँ नि आर्मीले गर्न सक्छ के। अब यो सानातिना हरेक कुराहरू चाहिँ नि कानुनको उल्लङ्घन गर्ने क्रममा नेपाल प्रहरीले अहिलेको चाहिँ नि म यो प्रहरी प्रमुख दानबहादुर कार्की आइजी साहबलाई म के भन्न चाहन्छु भने, तपाईँको चाहिँ नि सङ्गठन, तपाईँ का यो सङ्गठनको प्रमुख, तपाईँले चाहिँ नि हरेक मान्छेले कानुनको उल्लङ्घन गर्यो भने उसलाई चाहिँ नियन्त्रणमा लिने तपाईँलाई चाहिँ कानुनले, संविधानले मजाले अधिकार दिएको छ। तपाईँ प्रोफेसनल पुलिस हो भनेदेखि तपाईँले कारवाही गर्न सक्नुहुन्छ, जोसुकै होस्, चाहे करप्सन नहोस्, अब चाहे चाहिँ नि हरेक गतिविधिहरू चाहिँ नि उसले चाहिँ नि कानुनको चाहिँ उल्लङ्घन गर्यो भने तपाईँलाई चाहिँ नि कारवाही गर्ने अधिकार संविधान र यो कानुनले चाहिँ नि प्रशस्त चाहिँ नि मार्ग दिएको छ। यसमा तपाईँले कसैको मुख ताक्नै पर्दैन के। तपाईँ चाहिँ गलत हुनु भएन, फेरि तपाईँ आफै गलत गर्नुभयो भने चाहिँ अब तपाईँले केही पनि देख्नुहुन्न। होइन भने कानुन उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ नि तपाईँले कारवाही गर्न सक्नुहुन्छ। नेपालको चाहिँ नि अब संविधान कानुनभित्र रहेर तपाईँले चाहिँ नि कारवाही गर्न सक्नुहुन्छ। चाहे घुस खाएको होस्, चाहे चाहिँ नि कुनै जघन्य अपराध गरेको होस्, चाहे सामाजिक अपराध गरेको होस् है, तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले कतिको चाहिँ नि आफ्नो विवेक प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ के। बाँकी कुरा भनेको त सबै कुरा राजनीति गर्ने मान्छेहरू भनेको उनीहरू प्रोफेसनल हुँदैनन् के। उनीहरू जनताले चाहिँ नि उनीहरूलाई म्यान्डेट दिएर पठाएको हुन्छ, उनीहरूलाई पनि थाहा हुन्न। अब यो देशमा नेपालमा चाहिँ नि साँच्चैकै अब अहिलेको यो सरकारले रमेश खरेल जस्तो चाहिँ नि एउटा क्लियर मान्छेलाई चाहिँ नि अब अनुसन्धानमा खटाएको भएदेखि अर्कै हुन्थ्यो। अब रमेश खरेललाई उनीहरूले चाहिँ नि बाइकट गरे के, जुन यो केपी शर्मा ओलीको चाहिँ नि सरकारको पालामा यसरी चाहिँ नि बाइकट गरे। उनले पाउनुपर्ने जुन थियो अब त्यो सङ्गठन प्रमुखको चाहिँ जिम्मेवारी थियो, त्यो उनलाई चाहिँ यसरी चाहिँ नि साइड लगाए। उनीहरू डराए कि हामी अपराधी हौँ, भोलि यो मान्छे आयो भने हामीलाई चाहिँ नि फसाउँछ भनेर उनीहरू चाहिँ नि त्यहाँ चलखेल गरेर रमेश खरेललाई चाहिँ नि बाइकट गरे। त्यो भएर अब अहिलेको आइजी साहब दानबहादुर कार्की सरले चाहिँ अलिकति कानुन र नियमको चाहिँ नि पालना गराउनु भयो भने देशका चाहिँ नि नर्मल्ली धेरै त म भन्दिनँ, 70% जो गलत काम गर्नेछन् तिनीहरू चाहिँ सरकारको नियन्त्रणमा अर्थात् कानुनको नियन्त्रणमा आउँछन् कि। बाँकी कुरा त अब लोकतन्त्रमा चाहिँ नि अब विभिन्न पार्टी हुन्छन्, विभिन्न चाहिँ नि दल हुन्छन् होइन। अब उनीहरूले चाहिँ नि अनेक किसिमका चाहिँ नि अब आवाजहरू उठाइरहेका हुन्छन्, त्यसमा चाहिँ नि अब कानुनको रक्षा भएको छ छैन त्यसमा हेर्ने कुरा हो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि जसलाई चाहिँ नि रासन, अब तलब भत्ता दिएको हुन्छ। ती मान्छेले चाहिँ कानुनको उल्लङ्घन गर्ने मान्छेलाई नियन्त्रणमा लियो भनेदेखि नेपालको 70% चाहिँ अपराध नियन्त्रणमा आउँछ कि। त्यो भएकोले गर्दाखेरि अब अहिलेको चाहिँ आइसाबलाई चाहिँ एकदम एक्टिभ हुन अनुरोध गर्दै आजलाई भिडियो अन्त्य गर्छु। Thank you. Jay Nepal, Radhe Radhe, फेरि भेटौँला।